चाहिँ अब अहिले ओझेलमा पारियो जस्तो लाग्छ। यहाँले चाहिँ के बुझ्नु भएको छ?
अब एउटा त के छ भनेदेखि नेपालमा पार्टी आफ्नो पार्टी नभइकन हुँदैन।
हजुर।
पार्टीको लागि पैसा चाहिन्छ है, पैसा चाहिन्छ पार्टी चलाउन। बुवासित दुइटै भएन पछि, होइन? अब पार्टी चलाउनु पैसा पनि भएन, अब गिरिजा प्रसादहरूले जस्तो लुट्न नि भएन, होइन? प्लेन हाइज्याक पनि गर्नु भएन। त्यसैले पैसा कतैबाट थिएन सुरु। त्यसले गर्दाखेरि पार्टी चलाउनु मुस्किल थियो, चलाउन सक्नु भएन। जसले गर्दाखेरि चाहिँ नि उहाँको चाहिँ नि राजनैतिक यात्रा पछि चाहिँ नि अलिअलि पछाडि पर्दै गयो, होइन? र उहाँले पर्सनल्ली गर्न सक्ने जति चाहिँ नि गर्नुहुन्थ्यो, आफ्नो हिसाबले गर्नुहुन्थ्यो, तर अर्गनाइज्ड हिसाबले अगाडि बढ्न सक्नु भएन। नेपालमा के छ, अर्कालाई खसालेर आफू ठुलो हुने राजनीति छ नेपालीहरूको। सबै नेपालीहरूको भन्दाखेरि मान्छेहरूलाई नराम्रो लाग्ला, तर साँच्ची नै हो। अर्कालाई खसालेर अरूलाई ठुलो हुन नदिने, होइन? ठुलो मान्छे बनायो भने आफू सानो होइन्छ भन्ने एउटा धारणा भएकोले गर्दाखेरि उहाँलाई कहिले पनि माथि आउनै दिएन अरू पार्टीहरूले।